अनि यत्रो छ त आमामामा, धमाधमै फिटिङ हुँदैछ है। ए ल ठ्याक्कै मिलो। वाइफाईको लागि बाहिर निकाल्यो। लासो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बिहानै भन्नुपर्छ होला होइन, 7-8 बज्न लागिसक्यो र आज एकदम धुमिरहेको छ मौसम पनि। र आजको काम चाहिँ हाम्रो तपाईँहरूलाई कस्तो देखाउन लागिरहेको छु भने चाहिँ ल सट्टसँगले हामीहरूलाई चाहिँ आज यहाँ चाहिँ अब वेरिङ गर्न थालिसकेको छौँ। हिजो हाल्यो बेड होइन, र अब हाम्रो भाइ इलेक्ट्रिसियन भन्छ कि टेक्निसियन भन्छ
इलेक्ट्रिसियन पनि हुन्छ, टेक्निसियन पनि हुन्छ दुइटै।
चाहिँ भाइ हुनुहुन्छ हाम्रो गोकुल खड्का होइन।
हजुर।
र सट्ट हाम्रो भाइले चाहिँ यहाँ सर हो त यहाँ वेरिङ गर्दै हुनुहुन्छ यसरी। विगत कति समयदेखि चाहिँ भाइले यसो काम गर्दै आउनुभएको?
त्यो भइसक्यो 10-15 वर्ष।
ठ्याक्कसँगले हामीले एकदम यहाँ रेडी बनाइसकेको छौँ बोर्डहरू नि, एकदम ट्याङ्की ड्याङ बनाउँछ, अझै बनाउने पनि हो।
होइन, यो त पुरै वायर बाँधेको छ नि त वासमा।
र यतातिर पनि यहाँ त अनि यत्रो छ त आमामामा, तार त मुठे रहेछ त, अझै थोरै भएको। र अब उताको लागि यो छ, हामीले यहीँ जोडिसकेको छौँ।
त्यो सोलरको हाल्ने बाँकी
र यतातिर पनि अब जोड्न बाँकी नै छ। र यता हाम्रो मालु भाइले चाहिँ ड्याङ्गी ड्याङ तार केलाएको केलै छ होइन, यसरी चाहिँ केलाउँदैछन्। हेलो भाइ, हिजोको काम ठिक कि आजको काम ठिक?
दिइहाल्यो, एकतिर गयो एकतिर बान्ने मजाले अर्कोतिर गएर तान्न
ठिक छ नि हौ, आजको पनि ठिक छ, हिजोको पनि ठिक छ।
हिँड्न चाहिँ पर्छ यता एउटाले एउटा।
हिजोको पनि ठिकै हो, आजको पनि ठिक छ नि एकदमसँगले।
कहाँबाट कहाँ पुग्छ,
ओहो भाइ, अनि त्यसरी केलाउने होइन नि त नि, राम्ररी भित्रीबाट केलाउनु पर्थ्यो।
बाहिरबाट निकाल्नु
ल हाम्रो अन्य भाइले पनि अब हामी यता पुरा वेरिङ गर्दैछौँ, ड्याङ्की ड्याङ वेरिङ गर्दैछौँ है,
अब यो लट काटेको चाहिँ भित्रबाट लगाउनु पर्छ,
भित्रबाट तान्दा
भित्रबाट तान्नु पर्थ्यो।
अब यो लट काट्नेहरू मिलाउनु पर्छ।
ल हाम्रो भाइ पहिलोचोटि हो नि त, त्यही भएर।
अब यही हो, लामो गरेर त चाहिँदैन, छोटो छोटो।
ल अब तारले पुग्छ भाइ, तारले पुग्छ, तारले पुग्छ। हामी सबै नयाँ तार हालिँदैछ र यसरी। ओहो सर यताको लागि चाहिँ यहाँ तार लगाइसकेको छौँ नि। ओहो एकदम अब घरैको रूप, घरको रूपै फेरियो नि त होइन।
त्यो चाहिँ
एकदमसँगले यहाँदेखि अब हामी यतातिर पनि लान्छौँ है। र यता यहाँ मोटरहरूको लागि पनि सबै किचनहरूको लागि यतैबाट हुन्छ। यस्तोमा अब कसरी जोड्ने भनेर पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ है। अन्तिममा हेर्नु होला, यहाँ तार मात्र कुदाउँदै गरेको, तार कुदाउने तरिका पनि यही हो। स्विचमा चाहिँ टक्क तार जोड्दैछौँ है। अब म पनि सट्ट यसलाई चाहिँ जोड्नको लागि चाहिँ खोल्नु पर्यो होइन, च्याइ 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 टट्ट खोल्ने
एसएलसी बोल।
अनि यसरी सट्ट लगाउने हो।
अनि यो कसरी हालेको सुन्नु न।
हामी चाहिँ ड्याङ्की ड्याङ लगाउँदैछौँ। यहाँ धेरैवटा लगाइसक्यो नि, हेर्नु त देखाइदिनु त अरू पनि। ड्याङ्की ड्याङ काम त खतरा हुँदैछ नि त। र मैले अघि नै देखाइसकेँ, उता तार पनि कुदाउँदै गरेको पनि देखाइसकेको छु। हामी चाहिँ यता फिट गर्दैछौँ र यसरी फिट पनि गरिसक्यो टक्क स्विचको लागि चाहिँ। अब यहाँ रहेछ, यहाँ धेरै धेरै छ, यति पनि गरिसक्यो, उताबाट पनि गर्नै छ बाँकी। गाइस हेर्दै गर्नु होला है। तार मात्र कुदाएको कुदाइ कुदाएको कुदाइछौँ। त भाइले चाहिँ यहाँ एउटा बल्बको लागि होल्डर फिट गरिसकेको छ। अब यसको लागि यहाँ चाहिँ मैले फिट गरिसकेको छु। अब च्याट्टसँगले यहाँ यसरी लाउने हो, ल्याम्मेसँगले
कति खान्छ त्यो? धेरै हुन्छ होला, धेरै हुन्छ होला।
यसरी ट्याक्क हाल्ने हो, चट्टसँगले जोडिँदैछ।
हजुर
यो चाहिँ हामीले वाइफाईको लागि ट्याक्क।
काटेको छ, काटेको छ।
अरे यसको त दुलै छैन त, अरे के छ हौ, देखिँदैन त हौ, टालिएको रहेछ एउटा दुलो त।
म तारै किन काट्नु?
टाल्ने त्यसलाई व्यवस्था गरिहाल्छु यताबाट। अब यसलाई चाहिँ
एउटा यहाँ स्विचबाट ल्याएको छ, एउटा त्यहीँबाट खोल्नु।
स्क्रु, छोटो स्क्रु त नहुनै पर्छ त हौ,
म काटिसकेँ। अहिले उताको खोलेर हाल्नु।
के पसेन हौ म्याकुरी, यसको दुलै छ त्यो चाहिँ कहाँ चाहिँ छ दुलो?
यहाँ बाँध्नु न, उता खोलेर हुन्छ, उता खोलेर हाल्नु। यहाँ खोलेर होइन, उता खोल्नुपर्छ नि, उहाँ चाहिँ खोल्नुपर्छ।
ए यहाँ रहेछ,
यताबाट उता उतै हाल्नु, उताबाट चाहिँ हाल्नु।
चट्ट फिट गरिदिएछ। यति भएपछि दर भयो।
त्यो अर्थिङ त आइराखेको हुन्छ कुनै कुनैमा चाहिँ कता कताबाट।
चट्ट अब यसलाई चाहिँ जोडिँदैछ। ट्याक्क गर भने आउँदो रहेछ, यसो गऱ्यो भने जाँदो रहेछ।
ट्याक्क गऱ्यो भने आइहाल्छ। कुनै कुनैको चाहिँ कुनै कुनै चाहिँ फेरि आउँदैन, कुनै कुनै चाहिँ त्यसरी आउँछ। अनि आएन भने एकचोटि प्याट्याक्क अन अफ गऱ्यो भने जतापट्टिको बसेको छ त्यतापट्टिको उफ्रिएर आइहाल्छ।
अब यो पनि भयो।
फिनिस्ड भयो।
अब धमाधमै फिटिङ हुँदैछ है एकदमसँगले। अनि तपाईँहरूको पनि घरमा चाहिँ ड्याङ्ग गर्नु छ भने, वेरिङ गर्नु छ भने चाहिँ भन्नु है ड्याङ्की ड्याङ के कस्तो लाग्यो है। भिडियोलाई चाहिँ एकदमसँगले लाइक गरिदिनु होला, च्यानललाई ड्याङ्की ड्याङ सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बन्द गर्न चाहिँ नबिर्सिनु होला। ल यो पनि
कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला,
यो पनि फिट भइसक्यो।
मन परेमा सेयर पनि गरिदिनु होला।
यो दुइटा एकै ठाउँमा आउँछ ल। अनि
त्यो आउँछ तर एकछिन यसलाई चाहिँ सकौँ, फेरि दिमागले भ्याउँदैन एकैचोटि।
यो यसलाई मुनि होइन, यो दुइटा भएको दुइटा मुनि एउटा माथि, यो पर्दैन, यो काटिदिने।
भिडियो गरेको भन्दा
माथि होइन हो, यसलाई चाहिँ माथिबाट
त्यो माथि निसक्यो, यसलाई पुग्यो भएर भित्र हालिदिने। पार्नुपर्छ अलिकति
यसलाई पनि अब
जम्मै फिट गरिसक्यो।
माथि काट्नुपर्छ अलिकति।
डट कसेर एकदम फिट भइसकिसक्यो।
माथि काट्नु पर्ने रहेछ नि त,
अब
भित्र
बिचमा त पार्नु टाढा।
यहीँ आँट्दैन खम्रो खम्रो
आँट्छ आँट्छ सबै। उ त कालो टेपलाई पनि त्यहीँभित्र डल्लो पारेर त्यो चाहिँ कमन तारहरू भए माथि तान्नुपर्छ कि हुन्छ त्यति नै।
कालो
यो दुवै हुन्छ नि।
ए यो चाहिँ टाल्लेको होला नि त।
यो कता हौ यो माथि र तल फेरि यो यस्तो रहेछ।
हो, त्यस्तै हो, त्यस्तै हो।
अब चाहिँ फिट गर्दै यो चाहिँ राम्रो रहेछ नि त। यो के जाति हो स्विच बोर्ड
कति लामो लामो छ, छोटो छैन?
भेट्छ छोटोले
भेटिहाल्छ नि, यसको त यही हुन्छ। ल सेट सेट।
तरै घुमाइदिएपछि त
ल्याइदिउँ न।
कभर लगाइँदैछ है।
हौ यो त अनि के हो, गोल्डन हो क्या हौ?
उल्टो सुल्टो हेरेर
आमामा
दामी देख्यो त हौ
ल एकदम ठिक रहेछ।
एकदमसँग। लालु भाइलाई चाहिँ कस्तो लाग्यो?
अरू अरू कुन कुनको छ पनि भरे छोटो होला।
एकदम सही खालको रहेछ। बिट लगाउनुको लागि तारहरू मिलाउँदै हुन्छ, तारमा चाहिँ घाउ नहुने गरी तान्नुपर्ने अरे यो तारहरूलाई चाहिँ।
हजुर फेरि खत्तम भइहाल्छ नि।
ल हेर्नुहोस् तारको बिटो राम राम गाह्रै रहेछ नि वेरिङ गर्ने मान्छेलाई पनि। अनि
ल यसलाई यसरी सर लग्यौँ ल।
चार पाँचवटा बत्ती राखेको किन नापेर अब काट्दै हुन्छ।
कहाँ यस्तो काम गर्नु थाल्यो,
चट्ट यसरी नापेर चाहिँ चट्टसँगले काट्नुपर्ने, मिलाएर काट्नुपर्ने हुन्छ।
यसरी सिधा हुन्छ। यसो गर्दा
हेर्नुहोस् है गाइज, ल बिटको लागि चाहिँ
बत्ती
यो भत्ती
टक्कसँगले
झन् छोटो भएछ नि।
कहाँ?
यहीँबाट होइन, कताबाट?
होइन नि,
अनि ठिकै छ।
यताबाट हालिदिनु त छैन, यताबाट निकालेको छैन, यहाँबाट हालिदिनु।
यहाँबाट हालेको होइन अघि? यहाँ त दुइटा पावर सकेट
सो गाइज यहाँनिर चाहिँ हाम्रो सन्तोषले बिट पनि मार्दै हुन्छ, बिट मार्दै भन्नु कि बिट लगाउँदै हो।
एउटा यो तार तान्नु
बिट चाहिँ लगाउँदै हो, मारेको चाहिँ होइन।
आयो, एउटा मात्रै तान्नु पर्ने।
चाहिँ मेन हो कि क्या यताबाट।
यो गरेको डबल सकेटको लागि चाहिँ चट्ट रेडी गरेको। यसलाई चाहिँ हेर, अर्कोलाई पनि पोइन्टलाई खट्ट हाल्नु पर्ने क्या।
खुसी।
ल अब यसलाई चट्ट म फिटिङ यसलाई म्याच गरिसकेँ। अब यसलाई ट्याक्क फिट, यसलाई दुईवटा स्क्रु मलाई तिमी पानी।
किन उल्टो हालिदिनु भएको त्यो?
अब यो चट्ट हालिँदैछ।
यो स्विच बाहिरलाई हो, यहाँलाई त्यो स्विच यहाँ मैले छोड्दै थिएँ स्विच।
यता पनि स्वाइ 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 यसरी क्रस हुनुपर्छ।
डरै हुन्छ है क्या घुमाउनलाई,
हुँदैन यो त, त्यस्तो डर हुँदैन नि यो त, होइन यो यसो अड्काउने मात्र हो।
दुई हातले घुमाउँदै हुन्छ र।
उता दाहिने देब्रेको अलिकति उयो हुँदैन नि त, यस उयो। ए ल एकैचोटि यो त दामी स्विच रहेछ, यो त महँगो पर्छ होला यार। तर यो त थिच्दाखेरि हातै औँलै दुख्छ कि अब यो भित्र छिराउनु पर्दो रहेछ। अनि अब यसलाई म ट्याक्कसँगले फिट गर्छु। अब यसको काम छ, अब यसलाई टक्क म जोड्छु। तिमी कालोलाई न्युट्रलमा हाल्नुपर्छ, यसलाई पल्टाएरै हाल्नु होला नि, कति छोटो भाइले उ गरेको छ,
यहाँनिरको होल्डर बक्स चाहिँ
छिर्छ कि छिर्दैन हौ,
सिङ्गल आउँदा हुन्छ होला नि।
टाइट हुन्छ होला भनेर चाहिँ आमामा नहुँदो रहेछ।
योभन्दा माथि लागेको बढ्दैन त।
यो माथि गर्नु
यो चाहिँ मेन लाइनको तार अब जोड्नु पर्यो।
काठ चाहियो
फेरि यो यस्तो भयो अड्केर यता आइदियो भने फेरि अर्कोमा टच भइदिन्छ भन्ने टेन्सन, त्यो पनि झर।
केही मात्रै जोड्दै हुन्छ कि सोलरको पनि जोड्न थाल्नु भएको
सोलरको जोडेको,
भान्जीलाई भनेको म यहाँदेखि यहाँसम्मको एउटा बुक
एउटै स्विचबाट।
एउटा स्विचबाट जोडेको, जोड्न चाहिँ होइन
ड्याडीको तपाईँहरू यहाँनिर रहेछ। मैले कहाँ एउटा टुक्रा देखेको थियो, कहाँनिर हो देखेको थिएँ देख्न,
होइन
यो के भयो,
यही होइन मैले त कभर टुक्राको।
यसो नै सोलरको अब फिट हुन लागिसक्यो। फेरि यता र उता भए कनेक्सन भइदियो भने त फेरि यिनीहरू त रिसाउँछ कि, त्यही भएर यस्तो चाहिँ साह्रै राम्रो हेर्नुपर्छ।
दुश्मन परे
अनि यताबाट उता ठोक्यो भने त फेरि नि गयो त, यहाँ अलि उता आएर नजिकैबाट देखाउँदा पनि भइहाल्छ त, किन मेरो अनुहार देखाउने, यहाँ देखाउने हो नि त कसरी।
दुश्मन। अनुहार पनि देखाइदिउँ कि भनेर।
यो सबै ठिकै छ यहाँ।
यो हरियोबाटको चाहिँ, ए हरियो कि निलो हरियो घाँस कलरको चाहिँ सोलरको भयो।
कता राख्नु नि त्यहाँनिर
अब यसरी जोडिया छ। अब यसलाई यता गऱ्यो भने यो ब्याट्रीमा गयो तिनवटा,
यो ब्याट्रीमा जाने प्लस, माथिबाट आउने माइनस भएछ,
सबै फाइनली सबै भइसक्यो।
भइसकिसकेछ। अब यसलाई फिट गर्नु।
ल अर्को ल्याऊ,
फाइनल्ली यो बोर्ड पनि अब चाहिँ रेडी भइसक्यो।
यति भएपछि त रेडी भयो।
यसको खबेडा उल्टो सुल्टो कता हो, क्लिक क्लिक बनाइदिउँ।
यस्तै हो, यसलाई फुटाएर नभन्नु, यसको लकै यस्तो हो, पड्याङ पड्याङ हुन्छ।
फाइनल्ली दुईवटा बोर्ड चाहिँ रेडी भइसकेको छ।
चिसो खानु अनि यसमा चाहिँ
थिचौँ लालु भाइ अझै
लाग्यो,
मोटो भयो क्या।
मोटो छैन।
यहाँ पक्रिरहेको छु क्या।
बिट चाहिँ यसरी मिलाउँदै हुन्छ है।
लाइक भन्दा त कमेन्ट बेसी आएछ हौ मेरोमा त।
हजुर।
लाइक भन्दा त कमेन्ट बेसी आएछ क्या मेरोमा बर्थडेको।
ए
लाइक चाहिँ छैन, कमेन्ट मात्रै।
कहिलेको हौ?
आजको
कसले हालेकोमा?
सुरुनले हालेको रहेछ।
ए भाइ फुट्छ है फेरि।
कमेडी गर्छ नि त धेरै। सुरुन भनेको अस्तिको त्यो बाख्राको उयो बनाउँदैखेरि आउँदाखेरिको भाइ हो।
ए
इलाम हो नि त उसको। त्यो माथिको के हो?
एकछिन नटेकौँ है भाइ, एकवटा मेरो भाँचिला फेरि कुर्सी। ल यो पनि रेडी गरियो।
रेडी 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 देखिनु त बाँकी नै छ।
चट्ट चट्ट यसरी अन्त ट्याक्कलाई चट्ट झर्ने। ल ठ्याक्कै मिलो।
बल्ल बल्ल हाम्रो घरको वाइफाई तानेपछि तन्किँदाखेरि हेरेको लाइक भन्दा कमेन्ट नै बेसी रहेछ ह्याप्पी बर्थडे भनेर। लाइक त छैन, साथी कमेन्ट मात्रै आयो।
मेरो गोकुल गाह्रो छ आज बर्थडे मनाउन, मर्ने गरी काम गर्नु परिरहेछ।
ल एकदम सुपर जोइन, यसलाई भन्छ सुपर जोइन भन्छ।
दामी देखियो।
यसरी चाहिँ हामीहरूले बिट लगाउनु पर्यो।
बिट लगाउनु पर्यो। त्यहाँ के भयो?
ल यसरी लगाइन्छ गाइस, हेर्दै गर्नु होला है। हामीहरूले चाहिँ यहाँ बिटहरू लगाइसकेको छौँ होइन, चट्टसँगले यता वरिपरि यता भित्र पनि बनाइसकेको छौँ चट्टसँगले। यता पनि यहाँ मोटरको लागि चट्ट बनाइयो। यो चाहिँ दह्रो रहेछ। सर यता पनि टक्क लगाइयो रैला तरिकाले। र यता पनि हामीले आमामा भाइजी ओइ भाँच्यो नि फेरि, म त हस्पिटल कुदाउँदिनँ नि फेरि।
माथि अलिकति खुट्टा टेक्नु कि एउटा एउटा खुट्टा मात्रै टेक्नु टेक्न चाहिँ माथि तर।
आमा पुरा खतरा काम गरिरहेको छ भने यता गोकुल भाइ फेरि तातो घाममा टिनमा फेरि तातिरहेछन् गाइस। फेरि हाम्रो काम अब अन्तिम छ, त्यहाँ अलिकति तार जोड्नु छ अनि अरू चाहिँ सिद्धियो भन्दा पनि भयो होइन। यतातिर पनि र हामीहरूले यता अब त्यही एउटा मेन स्विच मात्र बाँकी छ थोरै, तर सबै जोडिसकेको छौँ। यहाँ पनि फिट गऱ्यो, यहाँ वाइफाईको लागि बाहिर निकाल्यौँ सब तरिकाले। यतातिर सब अनि यतातिर पनि हालिदिइसकेको है, र सट्टसँगले हालिसकेको छौँ त्यहाँ पनि। सो गाइस अब के कस्तो लाग्यो है आजलाई यति नै। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै हाम्रो भिडियो यति नै हो। र के कस्तो लाग्यो कमेन्ट चाहिँ जरुर कमेन्ट चाहिँ गर्नु होला। धन्यवाद।